कोभिड-19 को महामारी विश्वमा फैलिएको लगभग 2 वर्ष भइसक्यो। यो अवधिमा कोरोनाका विभिन्न भेरिएन्टहरूले विश्व समुदायलाई फरक फरक समयमा उत्तिकै त्रासदी बनाइरहेको छ। विश्व स्वास्थ्य संगठन यानि कि WHO ले कोभिडको हालसालै देखिएको नयाँ भेरिएन्टलाई धेरै नै संक्रामक अनि चिन्ताजनक स्वरूप भनेर मानिसकेको छ। 26 नोभेम्बरमा विश्व स्वास्थ्य संगठनले यस भेरिएन्टलाई भेरिएन्ट अफ कन्सर्न भन्दै ओमिक्रोन नामाकरण गरिसकेको छ। आजको यस भिडियोमा रहेर म तपाईहरूलाई कोरोना भाइरसको यो नयाँ भेरिएन्ट ओमिक्रोन के हो त, यसलाई किन यति धेरै खतरनाक मानिएको छ, अरू भेरिएन्ट र यसका लक्षणहरूमा चाहिँ के कस्तो भिन्नता पाइएको छ, के अहिलेसम्म आएका भ्याक्सिनले यस भेरिएन्टलाई रोक्न सक्ला त लगायतबारे तथ्यपरक जानकारी दिन प्रयास गर्नेछु। हाम्रो मेहनतका निम्ति भिडियोलाई एउटा सानो लाइक गरेर च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ।
नयाँ म्युटेन्ट भाइरस ओमिक्रोनको त्रास देखिएको छ।
पनि बढी भएको यो भेरिएन्ट 22 देशमा फैलिसकेकोले जोखिम न्यूनीकरणका लागि।
अधिकांश।
विश्वभर फैलिने सम्भावनामा सचेत रहन सदस्य राष्ट्रलाई आग्रह गरेको।
आखिर कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन के हो त? विश्व स्वास्थ्य संगठन WHO ले दक्षिण अफ्रिकामा फेला परेको कोभिडको नयाँ भेरिएन्टको नाम ओमिक्रोन भनेर नामाकरण गरेको छ। अहिले देखा परेको ओमिक्रोन भाइरसमा धेरै नै म्युटेसन रहेको पनि पत्ता लागिरहेको छ। ओमिक्रोन दक्षिण अफ्रिकामा पहिलो पटक पत्ता लागे पनि यो भाइरस विश्वका थुप्रै मुलुकमा देखा परिसकेको छ। ओमिक्रोन भाइरसबाट ग्रसित व्यक्तिमा देखिने लक्षणहरू कोरोनाको डेल्टा भेरिएन्टसँग मिल्दोजुल्दो नै रहेको छ। एक अनुसन्धानका अनुसार ओमिक्रोनको संक्रमण अहिले 40 वर्षभन्दा मुनिका व्यक्ति जसले चाहिँ कोभिड विरुद्धको खोप लगाएका छैनन् तिनमा चाहिँ अधिकांश रूपमा यसको संक्रमण देखिएको चाहिँ पत्ता लागिरहेको छ। ओमिक्रोन किन यति धेरै खतरनाक छ त? WHO का अनुसार हालसालै देखा परेको कोभिडको ओमिक्रोन भेरिएन्टलाई हल्का रूपमा लिन नहुने बताएका छन्। तीव्र रूपमा संक्रमण फैलिन सक्ने अनुमान गरिएको यो भेरिएन्टको पहिलो संक्रमित नोभेम्बर 9 मा देखा परेको थियो। यो भेरिएन्ट कोभिडको डेल्टा भन्दा पनि तीव्र रूपमा सर्न सक्ने अनुमान गरिएको छ। कोभिड विरुद्धको खोप लगाएका जति पनि व्यक्तिहरू रहेका छन् तिनमा पनि यो भेरिएन्टले चाहिँ संक्रमण हुन सक्ने भनेर चाहिँ अनुमान विभिन्न किसिमका विशेषज्ञहरूले चाहिँ बताइरहेका छन्। विश्व स्वास्थ्य संगठनले यो भाइरस कतिको खतरनाक छ भन्ने विषयमा अहिलेसम्म पनि बताइरहेको छैन। अहिलेसम्म पनि बताउन नसकिरहेको अवस्थामा हामी सचेत हुनु नै पहिलो उपाय रहन्छ। तर यसमा पाइएको जिनलाई हेर्ने हो भने यो अरू भेरिएन्ट भन्दा पनि कोभिडको सबैभन्दा बढी खतरनाक रहेको चाहिँ पनि हामीले अनुमान गर्न सकिन्छ। ओमिक्रोनको लक्षण अरूभन्दा के मानेमा फरक छ त? दक्षिण अफ्रिकाका चिकित्सकहरूका अनुसार ओमिक्रोनबाट संक्रमित भएका व्यक्तिहरूमा थकान, शारीरिक दुखाइ, त्यसै गरेर टाउको दुख्ने जस्ता लक्षणहरू देखिएको थियो। उनीहरूमध्ये कतिपयहरूमा चाहिँ गन्ध र स्वाद पनि नभएको पाइएको छ। यो भेरिएन्टको संक्रमण भएका व्यक्तिहरूलाई कतिपयलाई चाहिँ अस्पताल भर्ना गर्नु नपरेको अवस्था पनि देखिएको छ भने, तर यसमा गरिनुपर्ने चिन्ता भनेको जब यो भाइरसको संक्रमणका लक्षणहरू परीक्षणबाट पत्ता नलागेको खण्डमा चाहिँ संक्रमित व्यक्तिबाट चाहिँ अन्य व्यक्तिहरूमा पनि यसको संक्रमण सर्न सक्ने ठुलो खतरा रहन्छ। दक्षिण अफ्रिकाको राष्ट्रिय सरुवा रोग संस्थाका अनुसार ओमिक्रोनको लक्षण असामान्य रहेको बताइरहेका छन्। कतिपय संक्रमितमा कुनै पनि किसिमको लक्षण नै देखिएको छैन। अहिले नै यो भाइरसको संक्रमण भएको कुराहरूलाई चाहिँ RT-PCR टेस्टबाट पनि ओमिक्रोन भाइरस नै हो भनेर भेरिएन्ट चाहिँ यस भेरिएन्ट पत्ता नलागेको अवस्था पनि रहेको छ। दक्षिण अफ्रिकाको ल्याबमा अहिलेसम्म 100 भन्दा बढी कोभिडको संक्रमितहरूको नमुना सङ्कलन गरिएको छ, जसको नतिजा स्पष्ट रूपमा भने आउन सकिरहेको छैन। त्यसैले गर्दा पनि हामी उच्च एउटा जोखिममा रहेका छौँ। उच्च हामीले चाहिँ स्वास्थ्य सुरक्षाका मापदण्डहरू हामीले अपनाउनु अपरिहार्य रहन्छ। ओमिक्रोनलाई अहिलेसम्म आएका कोभिड विरुद्धको खोपले रोक्न सक्ला त? यदि कोभिड विरुद्धको खोप लिएको छ भने यसले शरीरमा एन्टिबडी बनाएको हुनुपर्दछ। तर कतिपय अवस्थामा बुस्टर डोज लिनुपर्ने अवस्था पनि हुन सक्छ। WHO ले यस विषयमा अहिलेसम्म कुनै पनि किसिमको जानकारी भने दिइसकेको छैन। कोभिड विरुद्धको कुन खोप लगाएको व्यक्तिलाई चाहिँ कस्तो असर गर्छ, कुन भेरिएन्टलाई चाहिँ कुन खोपले चाहिँ राम्रो असर गरेको छ, उसको इफिसियन्सी कति रहेको छ भन्ने बारे पनि स्पष्ट रूपमा चाहिँ WHO ले बताउन सकिरहेको छैन। त्यसैले यो भाइरसको संक्रमणबाट जोगिने उत्तम उपाय भनेको सुरक्षित रहनुलाई नै मानिएको छ। तर अक्सफोर्ड भ्याक्सिनको टिमले भने अहिले देखिएको जुन भेरिएन्ट रहेको छ ओमिक्रोन भेरिएन्टलाई चाहिँ आफ्नो खोपले रोक्न सक्ने भनेर चाहिँ उनीहरूले दावा गरिरहेका छन्। र अन्त्यमा दक्षिण अफ्रिकामा देखिएको कोरोनाको यो भेरिएन्ट 10 दिनमा 25 जना संक्रमण भेटिए सँगसँगै पुरा विश्व नै फेरि एकपटक आतंकित बनेको छ।
दक्षिण अफ्रिकामा पहिलो पटक देखिएको यो भेरिएन्ट अहिलेसम्म विश्वका अधिकांश मुलुकहरूमा देखा परिसकेको छ। नेपाल सरकारले हालै अफ्रिकी मुलुकबाट आएका व्यक्तिहरूलाई दिने अन अराइभल भिजामा चाहिँ रोक लगाइसकेको छ। यस्तै अफ्रिकी मुलुकबाट यात्रुहरू नल्याउनका लागि पनि विभिन्न एयरलाइन्सहरूलाई पनि उनीहरूले निर्देशन दिन सुरु गरिसकेका छन्। ओमिक्रोन भाइरस पत्ता लागेपछि अहिले विश्वका धेरै मुलुकहरूले चाहिँ दक्षिण अफ्रिकाबाट यात्रुहरूलाई आफ्नो देशमा प्रवेश गर्नका लागि प्रतिबन्ध लगाउन सुरु गरिसकेका छन्। यो सबै देखिरहँदा कोरोना भाइरस अझै पनि निमित्यान्न भइसकेको छैन। कोभिड संक्रमणबाट बच्न मुख्यतः स्वास्थ्यका मापदण्ड पालना गर्नु नै हो। मानिसहरूले 1 मिटरको दूरी कायम गर्नुपर्छ, साथै अनुहार राम्ररी छोप्ने गरेर मास्कको प्रयोग गर्नुपर्छ, भिडभाड ठाउँमा भेन्टिलेसन कायम गर्नुपर्छ, त्यसै गरेर हात सफा राख्ने, हाच्छिउँ गर्दा मुख छोप्ने र आफ्नो पालोमा खोप लगाउने गर्नुपर्छ। विश्व स्वास्थ्य सङ्गठनले आगामी दिनहरूमा यस सम्बन्धी विशेष कदम चाल्नेछ र जानकारी प्रवाह गरिरहनेछ। सचेत बनाऊ, सजग बनाऊ। कोरोना भाइरस विरुद्धको लडाईँमा आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। Stay safe, stay healthy.